सिजन 1 र 2 भन्दा पनि अझै दामी हुन्छ यो इभेन्ट चाहिँ। अनि I wish अझै नडराइकन लेख्ने ऱ्यापर्सहरू अझै पनि अझै आओस् हुन्छ नि, अझै मोर फिमेल ऱ्यापर्सहरू पनि यसपालिको सोमा इन्भल्भ पार्टिसिपेट गर्नु। एन्ड नेपालको श्रीपेज is like अब सिजन 1देखि नै सँगै भयो, अब मेरो बच्चा जस्तै भइसक्यो क्या, लाइक we family. अनि इभन लाइक मेरो घरमा पनि बाबाले पनि के अरे हिजो भर्खर नेपालको प्रेस कन्फरेन्स छ अरे, जानुपर्छ अरे भनेर मलाई सम्झाउँदै हुनुहुन्थ्यो है। एन्ड मभन्दा पनि मेरो बाबा चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ, बाबा आमाहरू। एन्ड नेपालको श्रीपेजलाई चाहिँ मभन्दा पनि मेरो पेरेन्ट्सले चाहिँ अझै मजाले सपोर्ट गर्नुहुन्छ क्या अझै पनि। एन्ड they are happy नेपालको श्रीपेजले गर्दा त जज हुनु पाइस् भन्नुहुन्छ मलाई होइन। एन्ड त्यो खुसी लाग्छ। And apart from it Viber, Young Wave जस्तो आर्टिस्टहरू हामीले पायौँ होइन नेपालको श्रीपेजबाट। And I'm really happy Young Wave उसको एउटा अडियो निकाल्दाखेरि 100K views, 200K views गइरहेछ। त्यो भनेको नेपालको श्रीपेजले पपुल्यारिटी गेन गरेर आएको छ। एन्ड अझै पनि गर्दै जाउँ होइन, अझै पनि तिमीलाई अल the best. And त्यही हो, सिजन 3 चाहिँ अझै राम्रो होस्। एन्ड I think हामी यसपालि बिचमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू पनि नयाँ कुराहरू थप्दै जानेछौँ। यसपालि लाइभ सोज पनि हुनेछ, स्टुडियो राउन्डहरू हुँदाहुँदै पनि बिचमा यसो हल्का कन्सर्ट्सहरू पनि हुने चान्सेसहरू चाहिँ छ है, त्यो चाहिँ स्योर भएको छैन, but we on the talks. So यसपालि चाहिँ मान्छेहरूले स्टुडियो पर्फर्मेन्स बाहेक लाइभ पर्फर्मेन्स पनि हेर्न पाइन्छ होला ऱ्यापर्सहरूको चाहिँ, बिफोर टप 20 टप 10 हुँदा हुँदै त्यो सोजहरू पनि हेर्न पाइन्छ। एन्ड यस, सबैजनालाई अल the best. सबैजना तपाईँहरू आइदिनु भयो, धन्यवाद। मलाई कतिले ए त जिउँदै रहेछस् भनेर भन्यो त्यहाँ देखेर चाहिँ होइन, तर त्यो अलिकति डिफ्रेन्स चाहिँ आउँदो रहेछ भन्नाले मान्छेहरूले एज अ ऱ्यापर मात्रै हेर्थ्यो मलाई होइन, अहिले त ओ जज साहब जज साहब भनेर चाहिँ भन्छ क्या मलाई चाहिँ होइन, त्यो अनौठो लाग्छ मलाई चाहिँ। बट जस त्यो एउटा मान्छेहरूको त्यो भ्यू पोइन्ट हुन्छ नि, जज भइसकेपछि चाहिँ अर्कै रूपमा लिँदो रहेछ क्या मलाई चाहिँ। एन्ड त्यो रमाइलो लाग्छ। जस अस्ति पनि मेरो टोलमा कहिले पनि मैले नचिन्ने भाइ, ए मानस दाईको घर होइन, यसपालि त यहीँ दाईकोबाट जज दाईकोबाट के अरे देउसी खेल्नुपर्छ है भनेर एउटा भाइको टोलीहरू खेलेर गयो कि। एन्ड त्यो खुसी लाग्यो, जस त्यो रमाइलो लाग्यो। एन्ड आमा बाबा चाहिँ एकदम सपोर्ट गरिरहनु भएको छ सधैँ, चाहिँ श्रीपेज कहिले आउँछ कहिले आउँछ, यसपालि चाहिँ अलि राम्रो आर्टिस्टहरू के अरे सेलेक्ट गर्नुपर्छ है भनेर भन्नुहुन्छ मलाई चाहिँ। एन्ड त्यही हो, अरू त त्यस्तै छ।
यो सिन कति ग्रो भइरहेको देख्नुहुन्छ टेलिभिजनमा पनि आइसके पछाडि र एक खालको चाहिँ एबभ the अब त्यो अन्डरग्राउन्डबाट माथि आइरहँदा सिन कतिको डेभलप भइरहेछ?
हजुर, सिन अभियसली डेभलप भइरहेको छ। I think श्रीपेजमा लगभग आएको टप 10 टप 20हरूमा जो जो पुगेको ऱ्यापर्सहरू थियो उनीहरूको I think exposure एकदम पहिलाभन्दा चाहिँ एकदम हेभी बढेछ क्या। पहिला उनीहरूको अब 100-200 सब्सक्राइबर हुन्थ्यो भने अहिले 10,000 20,000 त्यस्तो पुगिसक्यो। यङ वेभले मलाई उसिलिसक्यो, उसको 100K पुगिसक्यो, म अझै पनि 85Kमै छु होइन। So like you can see the difference हुन्छ नि, उसको अब 3-4वटा मिलियन के अरे चार पाँचवटा भिडियो त मिलियन हान्छ क्या। मेरो अहिलेसम्म एउटा मात्र छ मिलियन होला मेरो च्यानलमा, होल च्यानलमा। So popularity wise I think मान्छेहरूले कति मान्छेहरूले चाहिँ ए श्रीपेज रियालिटी सो यहाँ ऊ भन्न त भन्छ एट the same time, तर फेरि श्रीपेजलाई सपोर्ट गर्ने मान्छेहरू छ कि त्यो कतिहरू चाहिँ नन सपोर्टर्सहरू पनि छ, रियालिटी सोहरू यस्तो हुन्छ उस्तो हुन्छ भन्ने छ। तर कोर त्यो ऱ्याप हिपहप हेडहरू ऱ्याप सुन्ने फ्यान बेसको लागि चाहिँ Shripage is a very big platform उनीहरूको लागि चाहिँ। म सानो हिन्ट दिन्छु होइन, थर्ड जज को भनेर। Is a rapper, is a producer and an artist. अब आफै गेस गर्नु को हो। Is 3 in 1, is 3 in 1 है। सो गेस गर्दै गर्नु होला उहाँ चाहिँ को भनेर। जस त्यही हो, अब सानो हिन्ट चाहिँ।